जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामीले नयाँ विषयमा एउटा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ र आजको वचनको शीर्षक रहेको छ तितोपना दुष्टको योजना भनेर चाहिँ शीर्षक छ। छोरी, हिब्रूको पुस्तक 12:15 हामीलाई यसो भनेको छ, तितोपना नलिनु, तितोपना नराख्नु भनेर चाहिँ भनिएको छ।
हजुर।
ध्यान दियो भन्नाले यस कुरामा हामी विश्वासीहरूले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले एकदमै ध्यान दिनुपर्छ भनेर चाहिँ भनिएको हो। ध्यान दियो कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। दुष्ट आत्मा एकदमै चलाक छ। त्यसले साथी मित्रमा झन् एकदमै आक्रमण गर्ने कुरा त परिवारभित्र नै हो, किनकि परिवारमा चाहिँ हामी सबै पापी स्वभावका मान्छेहरू एकै ठाउँमा बसेका हुन्छौँ, खान्छौँ, त्यहीँ घरमा नै सुत्छौँ अनि त्यहीँ रहन्छौँ, समय धेरै नै त्यसरी बिताएका हुन्छौँ र हाम्रो पापी स्वभावका ऊहरू त्यहाँ बगिरहेको हुन्छ। र त्यो समयमा एक दोस्रोले एक दोस्रोलाई तितोपना यानि बिजाउने कुराहरू, घोच्ने बिजाउने कुराहरू धेरै हुन्छ।
हजुर।
कसैले यसरी जोक्स गरेर भन्नुभएको छ कि नुवा धर्मी मानिस आफ्नो छोराहरू र बुहारीहरूसँग र श्रीमतीसँग उहाँ चाहिँ करिब 5 महिनासम्म एउटै उसमा बस्दिनु भयो, एक वर्षै जति मानौँ न एकै ठाउँमा बस्नुभयो। त्यो पछि त एक धर्मी मान्छेले त रक्सी खान थाल्नुभयो भन्नाले त्यति साह्रो त्यहाँ बिजावट भएछ।
हजुर।
अब बाइबलमा एक्ज्याक्टली त त्यो लेखेको छैन, तर त्यो अवस्था अनुसार चाहिँ एकजना बाइबल वेत्ताले चाहिँ त्यो भन्नुभएको थियो।
हजुर।
भने जस्तो नै दुष्ट आत्माले कहाँ न कहाँ मौका खोजिरहेको हुन्छ र हामीलाई अलिकति चित्तमा बिज्ने खालको कुरा परिवारका कुनै पनि सदस्यहरूले केही भनिदिनु भयो यानि केही गरिदिनु भयो यानि केही हेला गरेको जस्तो भावना त्यहाँ आइदियो र त्यहाँ दुष्टले मौका पायो भने अब त्यहाँ बस्यो र तितोपनाको जरा त्यसरी फिजेर जाने रहेछ र यसले धेरैलाई दूषित बनाउँछ भनेर चाहिँ हिब्रू 12:15 त्यो भनिएको छ।
हजुर। र एकदमै महत्त्वपूर्ण लाग्यो गुरुबा, र हामीले एकदमै धेरै महत्त्वपूर्ण कुराहरू नै आज तपाईँबाट सुन्न गइरहेको छौँ।
र आजको विषय छोरीलाई कस्तो लाग्यो?
र मलाई चाहिँ एकदमै बुझ्न मन लागेको कुरा चाहिँ धेरैजनाको सायद यो एउटा जिज्ञासाको विषय पनि हो, तितोपनाको जरालाई हामीले अझै कसरी बुझ्न सक्छौँ हाम्रो जीवनमा? यो कुराले चाहिँ तितोपना भइरहेको छ है मेरो परिवारमा, अथवा कहिलेकाहीँ मेरो आफ्नै कारणले पनि हुनसक्छ, अथवा मेरो परिवारमा यस्तो विभिन्न कुराहरूले हुनसक्छ भनेर हामीले त्यसलाई कसरी बुझ्न सक्छौँ र यो तितोपना चाहिँ कहाँबाट सुरु हुने गर्दो रहेछ हाम्रो जीवनमा?
तितोपना कुनै पनि घटना जिन्दगीमा दुष्टले घटाउँछ। उदाहरणको लागि, उदाहरणबाट मजाले बुझिन्छ।
हजुर।
हामी प्रभुमा आउनुभन्दा अगाडि मेरो कान्छी बहिनीले सिक्किमको एक परिवारको कान्छी छोरीसँग मित लगाएकी थिइन् र मित बाउ हरेक वर्ष झापामा आउनु भएर 1-1.5 महिना हामीसँगै बस्नुहुन्थ्यो र उहाँको जिन्दगी पनि एकदम खुसियाली थियो, हाम्रो जिन्दगी पनि खुसियाली थियो। पछि गएर उहाँले त्यहाँ अलिकति व्यापार बन्दहरू पनि गर्नुभयो, त्यो प्रकारको भयो। उहाँ नेपाली मूलकै मानिस हुनुहुन्थ्यो। अनि उहाँले छोरा आइज माथि सिक्किम आइज भनेर चाहिँ कतिचोटि भनिराख्नु भएको थियो, तर जाने मौका पाएको थिइनँ। म धरान साइन्स कलेजमा आइएससीमा पढ्दै थिएँ। त्यो 36 साल 37 सालको त्यो उसहरूमा कतिवटा बन्दहरू आदि इत्यादि बन्द हडतालहरू भइरहेको समयमा मैले त्यहाँ समय पाएँ, म उहाँकोमा गएँ। जाँदाखेरि बल्ल बल्ल त्यो ठाउँ खोजेर पुगेँ। पुग्दाखेरि मितबाउ र त्यहाँ गाउँको त्यहाँ मण्डल भन्दो रहेछ, गाउँको मुखिया वडा अध्यक्ष जस्तो व्यक्ति लगायत अरू सदस्यहरू जस्तो व्यक्तिहरू क्रममै बस्नु भएर तोङ्बा खाइराख्नु भएको रहेछ। अनि म त्यहाँ पुग्नु बित्तिकै मितबाउ नमस्कार, मितामा नमस्कार भनेर चाहिँ त्यसो भने। अनि अरूहरूलाई पनि उहाँले फलानु फलानु भन्नुभयो, नमस्कार नमस्कार भने। अनि उहाँले मलाई, अनि त्यो मुखिया जस्तो व्यक्ति त्यहाँ चाहिँ मण्डल भन्ने शब्द चलाउनु हुँदो रहेछ, उहाँले चाहिँ यो भाइको हो भनेर चाहिँ सोध्नुभयो।
सोद्धाखेरि उहाँले मितबाउले भन्नुभयो कि मेरो अध्याकुतिया भनेर चाहिँ भन्नुभयो। उहाँले एउटा जग्गामा बैना दिनुभएको थियो अनि त्यो जग्गा उहाँले लिनुभएको थियो र मितबाउको जग्गा भनेर चाहिँ हाम्रो घरबाट हामीले चाहिँ कमाइदिन्थ्यौँ र उहाँलाई चाहिँ आदि अदिया जस्तो चाहिँ उहाँलाई आदि जस्तो चाहिँ हामीले त्यो प्रकारको हुन्थ्यो। तर मैले सोचेको थिएँ मलाई त उहाँले त छोराको रूपमा हेर्नुहुन्छ भनेर, तर उहाँले त अदिया कुतियाको छोरा भनेर चाहिँ भनिदिनु भयो। भनेपछि म त ठुलो आशाले मितबाउले धेरै समयदेखि यसरी बोलाइराख्नु भएको, उहाँ झापामा आउँदा त ठुलो मेजबानसँग त्यो प्रकारले ऊ हुन्छ भने अहिले कलेज बन्द भएको बेला केही समय बिताइहालौँ र मलाई त्यहाँ इज्जतै होला, राम्रै गर्नु होला भनेर गएको त त्यत्रो मानिसहरूको अगाडि मलाई त अध्याकुत्याको छोरा भनेर चाहिँ भनिदिनु भयो। अब मेरो हृदयमा पर्यो।
हजुर।
अब तितोपनाको जरा गाडियो। त्यो पछाडि बेलुका खाना खायौँ। मैले राति नै मेरो मगजमा योजना बनाइहालेँ। अब तितोपनाको जराले फुट ल्याइहाल्यो। यहाँ हिब्रूको पुस्तक 12:15 भने जस्तै फुट ल्याइहाल्यो। फुट ल्याए पछाडि मैले एका बिहानै आफ्नो सबै त्यो ब्याकप्याक जो बोकेर आएको थिएँ त्यो रेडी गरेर मित बुवा मित आमा म चाहिँ जानुपर्छ भन्छ भने, होइन एक हप्ता दुई हप्ता बस्नुपर्छ भने, होइन होइन म जानुपर्छ भने चाहिँ म त्यहाँबाट निक्लेर आएँ। आए पछाडि अब मैले त तितोपना बोकेर आएछु, अब घरमा राम्रो समाचार भनिनँ। हामीलाई मित बुवाले जुन प्रकारले हेर्ने दृष्टिकोण छ त्यो त एकदमै निच अवस्थामा पो हेर्नु हुँदो रहेछ। हामीले त साँच्चै नै मित बाउ जस्तो गरेर हेरेका थियौँ, उहाँले त नोकर चाकरको रूपमा पो हेर्नु भएको रहेछ। मलाई त त्यत्रो धेरै मान्छेको अगाडि उहाँले त्यो भन्नुभयो भनेर चाहिँ मैले त्यो भनेपछि अब मैले तितोपनाको जरा बोकेर आएँ, अब सबैलाई अशुद्ध बनाएँ, अब टाकटुकलाई अशुद्ध बनाएँ। अब मित बाउ फेरि उहाँ मङ्सिर पुसतिर समथिङ त्यही समयमा उहाँ आउनुभयो, सधैँ आउने उसमा अब सधैँको जस्तो नै एउटा एकदमै स्वागत, खानपिन, अगडम बगडम यी सबै कुराहरू हुन्छ भनेको त यहाँ परिवारको एउटा मान्छेको पनि अनुहार रातो छ, अर्कोको पनि रातो छ देखि लिएर त्यहाँ त चिसोपनाहरूको महसुस भयो सबैलाई, उहाँलाई विशेष गरेर उहाँलाई।
हजुर। हजुर।
त्यस पछाडि उहाँको सम्बन्ध र हाम्रो सम्बन्ध एकदमै चिसो भयो। उहाँको जो सोच छ हामीप्रति त्यो सोच ठिक रहेनछ भन्ने प्रकारले उहाँ र हाम्रो पछि गएर फुट्ने भयो। जो हिब्रूको पुस्तक 12 अध्यायको 15 पदमा जे भनिएको थियो त्यही नै प्रकारको भयो। त्यस पछाडि उहाँले जो जग्गामा बैनाहरू दिनुभएको थियो त्यो पैसा पनि फर्काएर लिएर जानुभयो अर्कै मान्छेबाट। र हामीले त्यहाँबाट त्यो वर्षदेखि त आमा बुवाले भन्नुभयो तपाईँको जग्गा हामी कमाउँदैनौँ, अरू कसैलाई दिनुहोस् भनेर भने पछाडि हाम्रो घरदेखि अलिकति परतिर एउटा शेर्पा परिवार हुनुहुन्थ्यो।
ए। हजुर।
अनि त्यो शेर्पा परिवारलाई त्यो जग्गाको पैसा नफर्किन्जेलसम्म उहाँले दिनुभयो र त्यो प्रकारले तितोपना त्यसरी स्टार्ट हुन्छ र यसले जरा यसरी गाड्छ। र एक व्यक्तिमा तितोपना, ममा तितोपना हालिदिनु भयो, मैले आएर सबैलाई भने सबै दूषित भइहाल्यौँ, सबै नै अशुद्ध भयौँ। त्यहाँबाट सबैबाट हाम्रो परिवार र उहाँहरूको परिवारको बिचमा फुट आइ नै हाल्यो। अब दुष्ट आत्माले उहाँलाई पनि के प्रकारले उचाल्यो, मेरो पुत्ने छोरा भन्ने चलन थियो त्यतिखेर, मेरो मित छोरा भन्दाखेरि त सकिहाल्थ्यो।
हजुर। हजुर।
अब म पनि कलेज पढेर जाने मान्छे, निकै टिप टप साथ नै गएको थिएँ। म त्यस्तो प्रकारले भन्नुपर्ने आवश्यकता त पिटिकै थिँदै थिएन, तर उहाँलाई पनि दुष्ट आत्माले उचालिदियो।
हजुर। र तितोपनाले चाहिँ कस्तो प्रकारले एक प्रकारको भन्ने हो भने त स्लो पोइजन जस्तै गरेर बिस्तारै काम गर्ने पनि रहेछ हाम्रो जीवनलाई, होइन?
स्लो पोइजन नै हो।
र यो कुरालाई एकदमै स्पष्ट रूपमा तपाईँले बताइदिनु भयो र कुन अवस्थाहरूमा चाहिँ तितोपनाहरू आउने रहेछ भन्ने कुरालाई अझै हामीलाई स्पष्ट बनाइदिनुहोस् न।
हरेकै अवस्थामा आउन सक्छ भनिन्छ। साइकोलोजीमा चाहिँ भनिन्छ, बच्चालाई आमाले सुताइन् कोक्रोमा र तल करैसाबारीमा काम गर्न सुरु गरिन्। गर्दाखेरि च्यार च्यार बच्चा रोयो। रुँदाखेरि आमाले चाहिँ यसलाई भोक लागेछ भनेर आएर चाहिँ बुबु खुवाइन्, बुबु खुवाइन् र बुबु खुवाएर फेरि काम गर्न गएको बच्चा त फेरि च्यार च्यार रुन्छ।
यो अलक्षिणी भनेर चाहिँ श्राप दिई चढायौँ कि चढायौँ, दुई चार चढायौँ बच्चालाई लगाइन्। अनि त्यो समयमा खासमा बच्चाले चाहिँ पिसाब गरेर थाङ्ना चिसो भएकोले गर्दाखेरि बच्चा रुएको रहेछ, तर आमाले चाहिँ अर्कै अर्थमा लिइन् र आमाले धरी पनि मेरो मनको कुरा बुझ्नुहुन्न रहेछ भनेर चाहिँ त्यो बच्चा त्यो अवस्थामा भएर चाहिँ सानो उमेरमा आएको छ भने पछि गएर त्यो बच्चाहरू चाहिँ अबोला हुन्छ। उनीहरू प्राय नबोल्ने, बिहा गरिसकेपछि पनि श्रीमान हुनुहुन्छ भने श्रीमतीसँग त्यति नबोल्ने, श्रीमती हुनुहुन्छ भने श्रीमानलाई मनको कुरा नखोल्ने, नबोल्ने, त्यस्तो प्रकारको अबोला बन्छन् भनेर। अनि कति श्रीमतीले भन्दै गरेको पनि हुन्छ, ए यो मान्छे त ढुङ्गा जस्तै छ, बोलाए बोल्छ नबोलाए बोल्दैन भनेर श्रीमतीले कतिले भन्दै गरेको सुनिन्छ। कति श्रीमानले पनि आफ्नो श्रीमतीसँग यो मान्छे के हो के हो, यो मान्छे मूर्ति जस्तै छ, बोलाए बोल्छ नबोलाए बोल्दैन भनेर चाहिँ भन्ने त्यो प्रकारको चलन छ। र दुष्टात्माले कुनै पनि अवस्थामा, हाम्रो जिन्दगीको कुनै पनि अवस्थामा अवस्था ल्याइदिन्छ, त्यो पछाडि तितोपना हालिदिन्छ। र हामीले घाम अस्ताउन अगाडि नै, जसरी एफिसीको पुस्तक 4 अध्यायको 26मा घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस मरिहालेको होस् र 27मा तिमीहरूले शैतानलाई मौका नदेऊ भनेर चाहिँ भने जस्तो नै हामीले क्षमा दिएर त्यसलाई भनेर उड्न दिइहालेनौँ भने त्यसले चाहिँ धेरै ठुलो बिगार गर्दै जान्छ,
र हामी विश्वासीहरूको जीवनमा पनि यो तितोपनाले चाहिँ भनेपछि प्रभाव पार्ने रहेछ हैन।
पार्छ।
प्रभु नपाउँदाखेरिको तितोपना त छँदै नै छ, तर प्रभु नै पाइसकेपछि पनि हाम्रो हृदयमा कतै न कतै तितोपनाको जराहरू चाहिँ गढेको हुन सक्ने अवस्था परिस्थितिहरू हुँदो रहेछ। त्यस्तो अवस्थामा हामीले आफूले आफूलाई कसरी त्यो अवस्थामा चिन्ने र कसरी हामी चाहिँ स्वतन्त्र हुने, यो विषयमा पनि अझै हामीलाई बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ प्रभुले अर्थात् परमेश्वरको वचनमा होशेको पुस्तक 4:6 मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए भनेको त उहाँकै प्रजाहरू, उहाँलाई चिनेकै मानिसहरूलाई पनि भन्नुभएको हो। र ज्ञानको कमीले अझै पनि दुष्टात्माले हामीलाई नाश गर्न सक्छ।
हजुर।
र दोस्रो कुरा उहाँले यूहन्नाको पुस्तक 8:32 तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ भनेर चाहिँ भनिएको छ। र प्रभुलाई विश्वास गरिसके पछाडि पनि हामीले घाम अस्ताउन अगाडि नै रिस मरिहाल्नुपर्छ, क्षमा दिइहाल्नुपर्छ र फेरि मेलमिलाप गरिहाल्नुपर्छ भन्ने कुरालाई जानेर पनि एप्लाई गरेनौँ, यानि जानेनौँ भने अझै पनि दुष्ट आत्माले हामीलाई नाश गर्न सक्छ। र एउटा कुरा त्यो हो। दोस्रो कुरा हाम्रो क्षमाशील जिन्दगी हुनैपर्छ। नभएदेखि यो तितोपनाको जो जरा छ यो एउटा बिउ जस्तो नै हो। एउटा चरी आएर गोलबेडा टुक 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 गरेर खाइदिएछ, त्यहाँबाट भुर्र उडेर गयो, पर जङ्गलको एउटा उसमा बस्यो, हाँगामा बस्यो अनि पितलिक सुली गर्यो। गर्दाखेरि त्यहाँ त्यो चाहिँ गोलबेडाको जो बिउ छ त्यो बिउलाई चाहिँ त्यहाँ तल झार्यो। भोलिपर्सि गोठालाहरूले गाई चराउँदै आउँदाखेरि त्यहाँ कहाँबाट यहाँ यो गोलबेडा उम्रियो होइन, टमाटर कहाँबाट उम्रियो, अचम्मै भयो, यहाँ कसले चाहिँ ल्याएर टमाटर रोप्यो भन्छ भने जस्तो नै एउटा व्यक्तिको जिन्दगीमा कहाँनिर दुष्ट आत्माले के घटना घटाएको छ र त्यो व्यक्तिले आफ्नो हृदयलाई ढुङ्गाको हृदय बनाउनु भएको छ र तितोपनालाई त्यहाँ लुकाएर राख्नु भएको छ र त्यो त भित्र त छँदैछ र बाहिरी मखुन्डो जस्तो लगाएर हामीले एकदमै खुसी मेलमिलाप आदि इत्यादि जस्तो गरेर हिँडिरहेको हुन्छ। यदि यो जानु दिएन भने, क्षमा गरिहालेन, त्यो रिसलाई मर्न दिइहालेन भने अनि त्यो रहँदा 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 एक दिन डङ्गै पड्किन्छ अनि त्यहाँ चाहिँ ठुलो दुर्घटनाहरू हुन्छ।
हजुर।
उदाहरणको लागि एउटा केटी मान्छेको बुवा चाहिँ एकदमै मिचा स्वभावको हुनुहुँदो रहेछ, आमालाई गाली गर्ने, पिट्ने पनि त्यस्तो प्रकारको हुनुहुँदो रहेछ। र एउटा केटा मान्छेको आमा चाहिँ साह्रै किचकिचे हुनुहुँदो रहेछ। यी विभिन्न बेग्ला बेग्लै परिवारमा दुईजना हुर्किनु भयो। हुर्किनु हुँदाखेरि यो केटीको मनमा जहिले पनि के भइराख्यो भने लोग्ने मान्छेहरू मिचा हुँदो रहेछ, लोग्ने मान्छेले श्रीमती पिट्दो रहेछ भन्ने त्यो तितोपना पस्यो होइन। अब तितोपना चाहिँ दुष्टले विभिन्न अवस्थाबाट लिएर आउँछ भन्नु खोजेको मैले।
हजुर।
तिनीभित्र त्यो तितोपना पस्यो। अघि चरीले गोलभेडा खाएर दिशा कतै गएर गरे जस्तो नै यहाँ गोलभेडाको बिउ बोकेको जस्तो नै तिनीभित्र जहिले पनि लोग्ने मान्छे मिचा हुन्छ, यो लोग्ने मान्छेहरूले श्रीमतीलाई यानि आइमे मान्छेलाई पिट्छ भन्ने त्यो तितोपना बोकेकी छिन् तिनले। अब अर्कोपट्टिबाट केटा मान्छे आउनुभयो। केटा मान्छे एउटा जवान मान्छेले चाहिँ त्यो घरमा कस्तोमा हुर्किनु भयो भने आमा चाहिँ एकदमै कचकचे हुनुहुन्थ्यो, बुवा जेन्टल हुनुहुन्थ्यो, आमा कचकचे हुनुहुन्थ्यो, जे गरे पनि बुवालाई कचकच कचकच गरेर दिगदार लाउनुहुन्थ्यो। अब यो केटा मान्छेले भित्र चाहिँ एक प्रकारको तितोपना के बोकेर आउनुभयो भने केटी मान्छेहरू कचकचे हुन्छ भन्ने चाहिँ त्यो बोकेर आउनुभयो। पछाडि प्रभुको योजना भयो, कहीँबाट कतैबाट यो जवान मान्छेसँग यो जवान केटीको बिहा गर्दा ठिक हुन्छ भनेर चाहिँ भन्यो। दुईजना पास्टर बाबाहरूको बिचमा कुरा भयो, परिवारको बिचमा कुरा भयो, देखादेखि भयो, उनीहरूको बिहा भयो। बिहा भए पछाडि अब यो केटी मान्छेले यही जजमेन्टल ऊबाट, न्यायबाट, भित्र हृदयमा भएको तितोपना जो विष छ त्यो विषबाट उसले त्यो आफ्नो श्रीमान जो जेन्टल छ उसलाई हेरिरहेको छ कि यसले मलाई कुन दिन कुट्ला, यसले चाहिँ कुन दिन मलाई चाहिँ हातपात गर्ला भनेर चाहिँ। तर केटा एकदमै जेन्टल छ, ऊ त्यो खालको छँदै छैन। अब यहाँ केटाले के पर्खिरहेको छ भने तितोपना बोकेकोले गर्दा, आमाको ऊ देख्नु भएकोले गर्दा केटी मान्छे कचकचे हुन्छ, यो अहिले कचकच नगरी बसेको चाहिँ यसले स्वाङ मात्रै पारेको हो, कुन दिन यो पड्किन्छ भनेर चाहिँ उसले ऊ पर्खेर बसिरहेछ। जिन्दगी एकदम राम्रो चल्यो, 2 वर्ष 2.5 वर्ष गइसक्यो, केटाले केटीलाई पनि कुटेको छैन, केटीले केटालाई पनि कचकच गरेको छैन, त्यो प्रकारले बित्यो। तर एक दिन अफिसबाट फर्केर आउँदाखेरि उहाँले त्यो दिन चाहिँ ऊ लानु, छाता लानु बिर्सिनु भएछ, रेनकोट मात्रै रहेछ। मोटरसाइकलको यात्रामा जङ्गल भएर आउनु पर्दछ, पानी परेछ, उदाहरणको लागि पानी परेछ, केटा रुखमुनि पर्खेर त्यसरी पानी रहोस् भनेर बस्दा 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 राति 11 बजेछ। केटी मान्छेले खाना बच्चालाई खुवाई सुताइन् होइन, र सबै यताउता सबै गरिन्। श्रीमान सधैँ टाइममा आउने मान्छे, अनि आज त 10 बजिसक्यो आएको छैन, 10:30 बज्यो, उहाँको त अनुहार रातो पिरो भयो। बुवाले पनि पहिला त्यसै गर्नुहुन्थ्यो है, यो केटा मान्छेहरू स्वाङ मात्रै पारेको अहिलेसम्म भन्ने भयो। अनि एकदमै रातो पिरो भएर जताततै तिनले हेर्न थालिन्, खाना चिसो भयो, श्रीमानलाई पर्खेर खान्छु भनेर उ गरिएको घर सरसफाइ सबै थियो। त्यसो हुँदाखेरि अब श्रीमान जे होस् 11 बजी पानी रह्यो, त्यहाँबाट मोटरसाइकल स्टार्ट गर्नुभयो, आउनुभयो। आउन हुँदाखेरि उहाँ पनि थकित, त्यो पानीमा बसेर चाहिँ एकदमै ऊ भइराखेको, दिमाग गन्डागोल भइराखेको अवस्थामा उहाँले त्यो रेनकोट फुकाल्नु बिर्सिनु भएछ र रेनकोटसँगै पानीसँगै पस्नु भएछ। र त्यतिखेर तिनी पड्किहालिन्, यो लोग्ने मान्छेहरू सफा घर मैला केही बुझ्नु छैन, रेनकोट बाहिर फुकाल्नु पर्ने भनेर चाहिँ तिनी पड्किन्। पड्किँदाखेरि यो केटा मान्छेको जो तितोपना, यो स्लो पोइजन जस्तो बोकेर आएको थिए, त्यो न्याय बोकेर आएको थियो, उसले ठ्याक्कै आमा सम्झिहाल्यो, यो आइमेहरू कचकचै हुन्छ भनेर। अनि त्यहाँबाट त्यो केटाले भनिहाल्यो, तैँले मलाई भन्दा यो तल भुइँलाई चाहिँ ज्यादा माया गर्दो रहेछ छैन भनेर मात्रै के भनेको थियो, यो लोग्ने मान्छेहरू मिचा हुन्छन्, तपाईँले मलाई कुट्न खोज्नु भएको होइन भन्दै लु लु हान्नुहोस् लु हान्नुहोस् भन्दै, लु लु कुट्नुहोस् लु कुट्नुहोस् भन्दै उनी ठेल्दै आइन्, उता जाऊ भनेर चाहिँ उसले उ गर्यो, लु मार्यो भनेर चाहिँ गुहार मार्यो भनेर चाहिँ राति 12 बजीतिर छिमेकीहरूमा तिनले हल्ला गरिन्। हल्ला गरे पछाडि त्यहाँ दुष्ट आत्माले त्यो तितोपना, उनीहरू दुइटै, न एक यो केटी मान्छे कचकचे, न यता केटा मान्छे मिचा हो, तर तितोपना दुईजनाले नै बोकेर आएको कारणले गर्दा अन्तिममा भएर चाहिँ फुट गरेर नै छोड्यो। र मैले यो दृष्टान्तमा भने, र दुष्ट आत्माले तितोपना हामीले बोकेर गएको खण्डमा त्यो तितोपनाको जरा बढेर आएर कहाँ न कहाँ कहिले न कहिले त्यो अवस्थामा चाहिँ यसले फुट गराएर नै छोड्छ।
हजुर। र अर्थपूर्ण कुरा गुरुबा, एकदमै हामीलाई यस्तो गहिराइमा लिएर जानुभयो तपाईँले। यो उदाहरणबाट पनि हामीले धेरै कुराहरू चाहिँ बुझ्न सक्छौँ कि तितोपनाले कस्तो नपत्याउने तरिकाले हाम्रो जीवनमा चाहिँ डरलाग्दो घटनाहरूसम्म पनि घटाउन सक्ने रहेछ, विशेष हाम्रो परिवारमा, हाम्रो जीवनमा। र यो त्यो बिउ रोपिएको कुराहरूबाट चाहिँ स्वतन्त्र कसरी हुने गुरुबा?
त्यसमा त एफिसीको पुस्तक 4:26 घाम अस्ताउन अघि नै क्षमा दिइहाल्नु, तिमीहरूको रिस मरिहालेको होस् भनेर चाहिँ भनिएको छ।
हजुर।
तितोपनालाई जरासहित उखालेर फ्याँक्ने त क्षमा नै हो।
हजुर।
जसरी प्रभुले मलाई क्षमा दिनुभयो, म पनि त्यो व्यक्तिलाई क्षमा दिन्छु, जुनै हालतमा क्षमा दिन्छु, नभएदेखि दुष्ट आत्माले ममा मौका पाउने रहेछ।
हजुर।
एफिसी 4:27 त शैतानलाई मौका नदियो भनेर चाहिँ भनिएको छ नि। शैतानको त योजना नै हामीमा तितोपना हाल्ने र हामी एक दोस्रोले श्रीमान श्रीमतीबाट फुट ल्याउने, आमा बुवा छोराछोरीबाटलाई फुट गराउने, त्यो प्रकारले फुट ल्याउने त उसको योजनै हो नि त। र आजको वचनको शीर्षक पनि तितोपना दुष्टको योजना भनेर चाहिँ छ।
हजुर।
त्यसले गर्दाखेरि तितोपनाले त मान्छे मार्नै पनि सक्छ। यो अहिले फुटसम्मको कुराहरू हामीले गऱ्यौँ र हामी प्रभु येशूलाई विश्वास गरेको मानिसहरूले एफिसी 4:26 त्यति सस्तो सम्झिनु हुँदैन। घाम अस्ताउन अघि नै हाम्रो रिस मरिहालेको हुनुपर्छ। हामी मानिस छौँ, पापी स्वभावको छौँ, हामी कोही परिपक्व छैनौँ। श्रीमानबाट गल्ती हुन सक्ला, श्रीमतीबाट गल्ती हुन सक्ला, आमा बुवाबाट गल्ती हुन सक्ला, छोराछोरीहरूबाट गल्ती हुन सक्ला, तर त्यो जान दिइहाल्नुपर्छ, तितोपना रहन दिनु हुँदैन। त्यस्तै गरेर एउटा परिवार रहेछ, यो चाहिँ सत्य घटना भनिन्छ। फ्लोरेन्स भन्ने एकजना हुनुहुँदो रहेछ। उहाँलाई सानै उमेरदेखि मानिसहरूले मन पराउँदैनन् भन्ने चाहिँ उहाँलाई कुनै घटना घट्यो होला जिन्दगीमा र मलाई मानिसहरूले मन पराउँदैनन् भनेर चाहिँ त्यो प्रकारको उहाँ चाहिँ अलिकति हेपिएको व्यक्ति, अलिकति मानिसहरूले घृणा गरेको मान्छे भन्ने जस्तो उहाँलाई भित्र हृदयमा रहेछ। पछि गएर प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएछ। विश्वास गरिसक्नु भए पछाडि केही चङ्गाइ भइसक्नु भएको रहेछ, तर त्यो दुष्ट आत्मा चाहिँ हामी स्वर्गको पहिलो द्वारमा नपुगुन्जेलसम्म फर्केर आइरहन्छ। र एक दिन उहाँ गाडी लिएर जाँदै गर्नुभएको रहेछ, पेट्रोल पम्पमा पेट्रोल हाल्नु जानुभएछ। उतापट्टि आफ्नै चर्चमा जाने विश्वासीहरूलाई देख्नुभएछ, जय मसीह भन्नुभएछ, उनीहरूले देखेन रहेछन्। अब उहाँलाई त्यति भयो पुग्यो, पहिल्यै बोकेर आएको जो मलाई मानिसले मन पराउँदैनन् भन्ने दुष्ट आत्माले उहाँलाई भेट्यो। ए मैले जय मसीह गरेँ त के बिगार गरेँ, मलाई त जय मसीह पनि नफर्काउने भनेर अब तिनी एकदम बिरामी जस्तो मनको बिरामी भइहालिन्। भए पछाडि अफिसमा गएर म आज बिसन्चो छु भनेर छुट्टी लेखिन् र घरमा गएर उहाँले भित्रबाट ढोका थुनेर लम्पसार परेर बिस्तारामा सुतिन्। सुत्नु भए पछाडि बेलुका श्रीमान आउनुभएछ। ए फ्लोरेन्स के भयो, खोला ढोका खोला भनेर, मलाई तपाईँले नबोलाउनुहोस्, मलाई कसैले नबोलाओस्, मलाई एक्लै छोडिदिनुहोस् भनेर चाहिँ त्यहाँ सुतिन्। अनि त्यसो भयो, श्रीमानले नै खाना पकाए, खुवाए, छोराछोरीलाई स्कुल पठाउने ल्याउने सारा गर्यो। श्रीमानले पनि छुट्टी लिनुभयो। 3 दिन भइसक्यो, फेरि ढोकै खोल्दैनन्। ए फ्लोरेन्स, तिम्रो मनको कुरा मलाई भन न, म तिमीलाई केही सहायता गर्न सक्छु कि भन्दा म तिमीहरू कसैको मलाई सहायता चाहेको छैन, सबै तिमीहरू ढुङ्गीहरू हो भनेर चाहिँ भित्रैबाट गाली गरिन्। अनि त्यस प्रकारले फेरि सुतिन्। अनि त्यो पछि श्रीमानले भने, तिमीले ढोका खोलेनौ भने म आत्महत्या गर्छु भनेर चाहिँ भन्दाखेरि जेसुकै गर भनेर चाहिँ भित्रबाट भनिन्। भनेपछि उहाँले ढोकामा 2-3 लात हानिदिनु भएछ अरे श्रीमानले। हानिदिनु भए पछाडि श्रीमतीलाई अब त्यो भएपछि पुग्यो। पुगे पछाडि रातको 1 बजी साथीलाई फोन गरेर दुइटै बच्चाहरूलाई कारमा हालेर घरबाट भागिन्। घरबाट भागिन्। भागे पछाडि श्रीमानले भोलिपल्ट बाथरुममा आत्महत्या गरेछन्।
ओहो।
र त्यो कुरा प्रहरीद्वारा फ्लोरेन्सलाई पुग्यो। पुगे पछाडि पछि गएर उहाँका छोराछोरीहरूले मेरो बुवाको हत्यारा तपाईँ नै हो, अरू कोही होइन, बुवाको हत्यारा तपाईँ नै हो, तपाईँकै यो स्वभावले गर्दाखेरि मेरो बुवालाई मार्नुभयो, आत्महत्या गराउने बनाउनु भयो भनेर चाहिँ अहिले पनि बच्चाहरूले त्यो भन्छन् रे। र तितोपनाको जराले बढेर आएर फुट ल्याउने मात्रै होइन, यसले त हत्याै गर्छ। त्यसले गर्दाखेरि यसलाई हामीले कमसल सम्झिनु हुँदैन। दुष्टात्मा त उसको काममा छ र हामीलाई जिन्दगीमा के के घटनाहरू घटाउँछ त्यो हामीलाई थाहा हुँदैन।
हजुर।
तर बाइबलले मिठाई गुलियो छ भने जस्तो नै घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरिहालेको होस्, शैतानलाई मौका नदेऊ भनेर कति सजिलो भाषामा प्रभुले भन्नुभएको छ। परमेश्वरको वचनमा भनिएको छ, प्रभु येशू स्वयंले नभन्नु भए पनि परमेश्वरको वचनमा त्यो भनिएको छ।
हजुर।
त्यसले गर्दाखेरि यो तितोपना चाहिँ दुष्टको खतरनाक हतियार हो र यसले हाम्रो हृदयमा जमिन पाउँछ कि भनेर चाहिँ हामी होसियार हुनुपर्छ।
एकदमै एकदमै अर्थपूर्ण गुरुबा, एकदमै। र हामी जीवनलाई अगाडि बढाउँदै लिएर जाँदाखेरि चाहिँ अर्को एउटा उत्साह के पनि दिएको छ भन्दाखेरि अब हामीले हाम्रो हृदयको जमिनमा तितोपनालाई रोप्न चाहिँ दिनुहुने रहेनछ।
हुँदैन।
हामीले क्षमा बरु दिइहाल्ने, सम्बन्धलाई सुधारिहाल्ने र अरूको लागि भन्दा पनि कहिलेकाहीँ आफ्नै लागि पनि हामीले चाहिँ क्षमा लिएर दिएर आफूलाई स्वतन्त्र बनाइहाल्ने काम चाहिँ गर्नु पनि पर्ने रहेछ। एकदमै महत्त्वपूर्ण रहेछ। नत्र भने चाहिँ एक ठाउँमा अघि तपाईँले उदाहरण दिनुभए जस्तै नै गोलभेडाको बिउ खाएर चराले अन्त्य होइन, अब त्यहाँ उसले सुरु गरे जस्तै नै र त्यहाँ ओहो
यो समस्या कहाँबाट आयो होइन? श्रीमानमा कहाँबाट आयो, श्रीमतीमा कहाँबाट आयो, छोरामा कहाँबाट आयो, छोरीमा कहाँबाट आयो, आमामा कहाँबाट आयो, बुवामा कहाँबाट आयो भन्ने कुरा त धरतीमा जिन्दगीमा दुष्ट आत्माले काहीँ न काहीँ केही घटनाहरू घटाएको रहेछ।
एकदमै हजुर।
अब त्यसलाई नै बोकेर आएको हुँदो रहेछौँ कि त्यो रहेछ।
र यसरी चाहिँ हामी स्वतन्त्र हुनुपर्ने रहेछ भन्ने कुरा एकदमै अर्थपूर्ण कुरा आज हामीले तपाईँबाट सुनेको छौँ। म आफै पनि व्यक्तिगत रूपमा यो कुराहरू सुन्दै गर्दा आशिषित भइरहेको छु भने हाम्रो दर्शकवृन्दहरू पनि आशिषित भइरहनु भएको छ भन्ने हामीले एकदमै विश्वास लिएको छौँ। र यसै सन्दर्भमा कन्क्लुजनमा, निष्कर्षमा केही कुराहरू राख्न चाहनुहुन्छ तपाईँ?
र हामीले एक दोस्रोले एक दोस्रोलाई क्षमा दिँदै धरतीमा जिन्दगी काट्न पर्दछ। प्रभुले दुष्ट आत्मा सम्बन्धी चाहिँ यूहन्ना 10:10 यो चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, यसको चाहिँ काम नै त्यो हो भनेर चाहिँ भन्नुभएको छ र त्यसलाई हाम्रो जीवनमा मौका दिनु हुँदैन भन्दै छोरी पुनम र म टेक दाहाल तपाईँहरूसँग बिदा माग्दछु यो वचनबाट। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।